दर्शकवृन्द नमस्कार, यहाँहरूले हेर्दै हुनुहुन्छ अहिले तितुङ अनलाइन मिडिया। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा अन्डर 13 का महिला खेलाडी जुन देशको 77वटा नै जिल्लाबाट छनौट भएको छ, त्यही छनौट अन्तर्गत धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का वर्ष 13 का खेलाडी बिजेता राई सुनसरी जिल्लाबाट छनौट भएको छ। खेलकुदमा अब्बल रहेकी, खेलकुदमा अनुशासन हुनुपर्छ भन्ने बुझेकी बिजेता राई अब चाँडै एन्फा एकाडेमीको खेल प्रशिक्षण र अभ्यासको निमित्त 4 वर्षको लागि अब रौतहट जाँदैछिन्। आज उहाँको निवास धरान 20 को यो भन्ज्याङमा उहाँको अभिभावकसहित मैले केही कुराहरू आम दर्शक श्रोतामाझ ल्याएको छु। बिजेता राई अत्यन्त खेलमा लगनशील, मेहनत र अनुशासनलाई ख्याल गर्दै खेल्ने एउटा अत्यन्त उच्च मनोबल भएका खेलाडी हुन्। खेलकुदको माध्यमबाट यो समाज, राष्ट्र र देशलाई नै के गर्छु, चिनाउँछु भन्ने चाहिँ उद्देश्यले खेलमा लागेकी बिजेता रौतहट प्रस्थान गर्दैछिन्।
अब केही समय पछाडि स्पोर्ट्सहरू गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ फ्यामिलीसँग छुटेर जाँदाखेरि?
अब यो मेरो स्टार्टिङ हो। अब भन्नुपर्दा खुसी धेरै नै छ अनि यो मेरो अब सपना पनि हो, त्यसैले दुखी चाहिँ हुँदिनँ। मेरो सपना बनाउन गएको हो, त्यही भएर दुखी चाहिँ हुँदिनँ।
खेलाडीमा यतिको चाहिँ हुनु पऱ्यो फेरि, होइन? एकदम स्ट्रङ चाहिँ हुनु पऱ्यो।
हकमा अब यहाँ त बजेट कति नै हुन्छ र होइन, र पनि अब खेलकुदमा केही थोर थोरै रकमहरू।
हो हो हो। दर्शकवृन्द नमस्कार, यहाँहरूले हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया। अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 20 को अहिले म भन्ज्याङमा आइपुगेको छु। आज मैले मेरो च्यानल मार्फत विभिन्न समसामयिक, राजनीतिक, आर्थिक, सामाजिक र खेलकुदको पनि हामीले चाहिँ भिडियोहरू सम्प्रेषण गरिरहेका छौँ र हाम्रो प्रत्येक भिडियोलाई दर्शकहरूले हेरेर साथ दिनुभएको छ। सम्पूर्ण दर्शक महानुभावजीहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज विशेष गरी म धरान उपमहानगरपालिका वडा नम्बर 20 को भन्ज्याङमा अहिले आउनुको कारण चाहिँ धरान 20बाट चाहिँ एउटा उदयमान, एउटा प्रतिभावान एउटा चाहिँ खेलाडी जुन चाहिँ राइजिङ स्टारको रूपमा चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छ र अहिले मेरो साथमा उहाँ र उहाँको चाहिँ अभिभावक मेरो साथमा हुनुहुन्छ। भर्खरै अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा चाहिँ देशव्यापी रूपमा 77वटा जिल्लाबाट अन्डर 13 को जुन सेलेक्सन भयो महिला फुटबल एकाडेमीको लागि, त्यहाँबाट चाहिँ सुनसरी जिल्लाबाट चाहिँ छनौटमा सफल हुनुभएको धरान सुनसरीका चाहिँ विशेष गरी धरान उपमहानगरपालिका वडा नम्बर 20 का हाम्रो प्यारी बहिनी बिजेता राई अहिले मेरो साथ हुनुहुन्छ र यहाँको चाहिँ बुवा पनि मेरो साथ हुनुहुन्छ। यहाँ दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद।
अब फर्स्ट अफ अल त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँ एन्फाले गरेको यो अन्डर 13 महिला प्रतियोगिता जुन एउटा चाहिँ सिलेक्सन भयो देशव्यापी रूपमै सिलेक्सन हुनुभएको छ, सर्वप्रथम तपाईँलाई कस्तो महसुस भइरहेको छ यो पनि आम दर्शकलाई बताइदिनुहोस् न।
अब मभन्दा धेरै खुसी चाहिँ मेरो प्यारेन्ट्स हुनुहुन्छ, किनभने मेरो लागि धेरै गर्नुभएको छ, त्यसैले।
हजुर, हो, एकदमै ह्याप्पी हुनुहुन्छ।
हजुर।
सर, तपाईँ चाहिँ यो खुसी कसरी व्यक्त गर्नुहुन्छ दर्शकमाझ?
अब खुसी चाहिँ नानीले प्रगति गरेकोमा अभिभावकहरू त्यसै पनि खुसी
भइहाल्ने भयो।
भइ नै हाल्यो होइन। यो खुसीमा चाहिँ के अरे हाम्रो मात्रै होइन, धरान उपमहानगरपालिका वडा नम्बर 20 वासीको पहिलो कुरो, त्यसपछि रह्यो हाम्रो सबै अभिभावकहरूको, त्यसपछि सुनसरी जिल्ला, त्यसपछि प्रदेशको पनि यो खुसी मान्नुपर्छ।
हजुर हजुर, हो हजुर, हो
प्रदेशदेखि जिल्लादेखि छनौट हुँदै प्रदेश, प्रदेशदेखि यो अन्डर 13 को एन्फा एकाडेमीको लागि चाहिँ नि छनौट हुनुभयो। यो सबै को सहयोगमा अहिले यो नानी त्यहाँसम्म चाहिँ नि अब पुगेको छ।
हजुर,
यो सबैलाई सहयोग गरेरै त्यहाँसम्म पुगेको, हामी सबै खुसी छौँ।
जस सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण व्यक्ति विशेषको पनि एउटा साथ सपोर्टले गर्दाखेरि आज बिजेता चाहिँ यसरी एउटा जिल्ला देशभरिकै चाहिँ उसबाट चाहिँ एउटा सिलेक्सन हुन सफल भएको छ अन्डर 13 मा।
हजुर हजुर।
विजेतालाई चाहिँ अनि अब के कस्तो छ आफ्नो चाहिँ योजनाहरू के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ होइन? तपाईँले फुटबलको करियर चाहिँ कति वर्षदेखि सुरु गर्नुभएको हो, यो चाहिँ के छ, यो दर्शकलाई बताइदिनुहोस् न।
फुटबल त्यहाँ म 10 इयर्स हुँदाखेरि त्यहाँ तल धरान 16 स्टुडियममा ग्रासरुट हुन्थ्यो, त्यहाँबाट त्यहाँ चाहिँ जान्थेँ, त्यहाँ ट्रेनिङ गर्थेँ। अनि 12 इयर्समा ठ्याक्क क्लब जोइन गरेपछि, DWFC club join गरेपछि ठ्याक्क अन्डर 15 सेलेक्सन भएको थियो, त्यसमा पनि म गएँ, काठमाडौँ गएँ।
हजुर हजुर।
अनि त्यहाँ पनि 66सम्म परेँ, त्यहाँबाट फर्केँ, फेरि अन्डर 16 अस्ति भर्खर भएको थियो, अनि त्यहाँ पनि 60मा परेर फेरि फर्केको थिएँ। अनि अहिले चाहिँ 13मा चाहिँ सफल भएँ। हजुर,
यो चलनसम्म आइपुग्दाखेरि तपाईँले अहिलेसम्म खेल्नुभएको गेमहरू होइन, कुन कुन चाहिँ स्तरको गेमहरू खेल्नुभयो, तपाईँले एचिभमेन्ट गरेको कुराहरू के के छन्, यो पनि दर्शकलाई बताइदिनुहोस् न।
एचिभ गरेको कुराहरू चाहिँ अब त्यो अस्ति भर्खर इन्टर स्कुल गेम भयो त्यो एउटा, अनि त्यहाँ हाम्रो क्लब DWFCबाटै सप्तरीमा गेम भएको थियो, त्यो पनि हामीले फर्स्ट हुन सफल भयौँ।
हजुर।
अनि त्यस्तै थुप्रै छन्।
तपाईँको पोजिसन चाहिँ खेलमा कुन चाहिँ हुन्छ?
मेरो चाहिँ राइट विङ्गर हो।
ए हजुर हजुर। अहिलेसम्म कति गोल गर्नुभएको छ आफ्नो टिमबाट खेल्दै गर्दाखेरि टुर्नामेन्टहरूमा? यस्तो चाहिँ अब हामी घरायसी गेमहरू खेल्छौँ, त्यो बाहेकको चाहिँ एउटा होइन गेमहरूमा चाहिँ कति गोल चाहिँ अहिले गर्नुभएको छ अहिलेसम्म तपाईँले?
अब यता गाउँतिरै त गर्न सकिँदैन, धेरै छन्, अब गनेर पनि साध्य हुँदैन। अब उता बाहिरतिर अब अस्ति इन्टर स्कुलमा चाहिँ हानेको थिएँ स्कोर एक हाने, अनि त्यस्तो छैन DWFCतिर, सब्जिट्युट भएरै गएको हो, त्यहाँसम्म सिकेको।
ए ए दर्शक महानुभावहरू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया। अहिले विशेष गरी म धरान 20को एउटा चाहिँ ऊर्जावान खेलाडीलाई दर्शकमा यहाँहरूमा चिनाउने प्रयास गरिरहेको छु। एउटा भौगोलिक हिसाबमा पनि धरान 20 अत्यन्त जोखिम, अत्यन्त तपाईँको चाहिँ एउटा विकटताले भरिएको यो क्षेत्रमा रहेर पनि एउटा देशव्यापी रूपमा जुन एउटा सेलेक्सन भएको एन्फाद्वारा गरिएको अन्डर 13 महिला एकाडेमीको लागि जुन एउटा चाहिँ सेलेक्सन भएको थियो, त्यसमा नाम निकाल्न सफल, त्यसमा छनौट पर्न सफल धरान 20कै चेली हाम्रै चाहिँ प्यारी बहिनी विजेता चाहिँ आज तपाईँहरू माझ हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले उहाँलाई चिनिसक्नु भएको छ र उहाँ खेलकुदको माध्यमबाट यो क्षेत्रलाई, यो चाहिँ जिल्लालाई र एउटा राष्ट्रलाई नै अगाडि बढाउने उद्देश्यले चाहिँ उहाँको जुन एउटा लगाव, मेहनत र परिश्रम छ, पक्कै पनि तपाईँहरूले उहाँको लागि साथ, सपोर्ट, सहयोग गर्नुहुन्छ नै भन्ने कुरामा हामी विश्वस्त छौँ। सर, अब यस्तो हामी भूगोलमा छौँ धरान 20 होइन, अलिकति सहर एरियाभन्दा अलिकति विकट गाउँको एरियामा हाम्रो बसोबास छ। विशेष गरी अब हामी यहाँ भिरपाखा, पहिरो, दाउरा, घाँस गोठाला पनि गर्छौँ बेला बखत। अब यहाँबाट तपाईँको धेरै टाढा विद्यालय पनि हिँडेर जानुपर्ने अवस्था छ। नानीको पढाइ, नानीको चाहिँ बच्चाको चाहिँ बचपनदेखिको चाहिँ यो खेलप्रतिको उहाँको चासोहरू कस्तो पाउनु भएको थियो, उहाँको स्वभाव चाहिँ कस्तो थियो सर पहिले?
उसको स्वभाव चाहिँ उसको दाजु फुटबल ऊ पनि खेल्थे।
हजुर हजुर।
अनि त्यो दाजु फुटबल खेलिरहँदाखेरि उसले पनि घरमा यसो फुटबलहरू हानिराख्ने गर्थे।
ए हजुर हजुर।
अनि यो नानीले पनि फुटबलमा इन्ट्रेस्ट रहेछ। अनि ठ्याक्कै त्यसरी धरान उपमहानगरपालिकाले ग्रासरुटको प्रोग्राम सञ्चालन गर्नुभयो के अरे स्टेडियममा। अनि ठिकै छ, आयो केटाकेटीहरू अब पढाइ सँगसँगै उनीहरू फिजिकल्ली होइन अब मेन्टली चाहिँ नि अलिक राम्रो हुन्छ, जाउँ न घरमा बसेर के बोर हुन्छ भनेर त्यहाँ पठाएको थिएँ।
हो, पक्कै पनि।
अनि त्यो पठाएपछि चाहिँ नि त्यहाँदेखि केही त्यो फुटबलको उसमा चाहिँ नि अलिकति रस भिजेछ। रस भिजेपछि चाहिँ उसले अब फुटबल नछोड्ने भयो होइन।
हजुर हजुर।
तर अब फुटबलमा धेरै कुराहरू हुँदो रहेछ होइन।
हजुर हजुर।
अब त्यो हान्न गोल हान्न मात्रै ठुलो कुरो होइन रहेछ होइन।
होइन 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 होइन। हो हो।
हामी चाहिँ अब फुटबलको केही पनि नजानेकोले गर्दाखेरि फुटबल हान्नु मात्रै रहेछ भनेर हेर्थ्यौँ होइन।
हजुर हजुर।
तर फुटबलको थुप्रै टेक्निकहरू हुँदो रहेछ होइन।
पक्कै पनि।
फुटबलमा चाहिँ नि धेरै कुराहरू हुँदो रहेछ। अनि त्यसो भएकोले गर्दाखेरि यसले अझै फुटबलको त फु पनि जानेको छैन होइन। यो चाहिँ अब फुटबलको क ख एबिसिडी पढ्नका लागि यो 4 वर्ष छनौटमा परेका हुन्।
हजुर हजुर।
ऊ पढ्नका लागि 4 वर्ष जाँदैछ क ख एबिसिडी फुटबलको होइन।
ए हजुर।
तर उसले चाहिँ नि फुटबलको केही जानेको छैन भन्छु म चाहिँ होइन। अब त्यो एकाडेमीमा गइसकेपछि पक्कै पनि फुटबलको एबिसिडी क ख पढ्नेछ भन्ने मलाई चाहिँ आशा लागेको छ होइन। अब त्यहाँसम्म पुर्याउनका लागि चाहिँ नि हाम्रो विष्णु पादुका अब विकट छ होइन। के अरे उनीहरूको रहर इच्छा भएकोले गर्दाखेरि अब हामी प्यारेन्ट्सले पनि उनीहरूको इच्छालाई चाहिँ नि मार्नु हुँदैन भनेर चाहिँ नि केही इन्करेज अब हामीले पनि केही समयहरू मिलाएर उसलाई चाहिँ नि ट्रेनिङहरूमा पठाउने, कोचहरूसँग सम्पर्क गरेर कोचहरूलाई चाहिँ नि उसलाई चाहिँ नि केही समय फुटबल सम्बन्धी केही कुराहरू सिक्ने होइन।
हजुर हजुर। हो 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 हो
कोचहरू थुप्रै हुनुहुन्छ, उसलाई चाहिँ नि अब त्यसै धरान महिला फुटबल क्लबका चाहिँ नि हाम्रो भगवती राणा मगर
हो हो हो
बहिनीलाई चाहिँ नि म धेरै धेरै सम्झिन चाहन्छु।
ए हो
उहाँले गर्दा नै यो हाम्रो नानी चाहिँ सानै अब 10 वर्षको नानी, अब उहाँले चाहिँ काखी च्यापेर होइन खेलहरूतिर चेपेर लाने, अब सिनियर दिदीहरूसँग होइन बहिनी नै लान्छौँ होइन, उसले चाहिँ नि रहर गर्छ, उसले सिक्छ भन्दै अब हामी पनि पठाउँथ्यौँ होइन।
हो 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 हो
अब कहिले चाहिँ नि धनकुटा जाने, कहिले तेह्रथुम, कहिले मोरङ, कहिले उता इलाम होइन, अनि कहिले चाहिँ नि यता झापा, कहिले यता सप्तरीतिर गेमहरू हुन्थ्यो।
हो हो हजुर हजुर हजुर। हो हो हो
अनि हामी निस्फिक्री उहाँलाई चाहिँ छोडिदिन्थ्यौँ यो नानीलाई।
हो हो
अनि त्यसपछि त्यसो हुँदा हुँदै अब उसलाई चाहिँ नि
हो। सर, अब टाइमिङको विषयमा नानी पढ्दै हुनुहुन्छ अहिले होइन, अध्ययनरत पनि छ अहिले, एसएससी पनि दिनुभएको छैन उहाँ, अहिले 9मा पढ्दैछु भन्दै हुनुहुन्छ,
हजुर
10मा हो।
10मा पढ्दै हुनुहुन्छ।
9
अनि टाइमिङको कुराहरूमा चाहिँ कसरी म्यानेजमेन्ट गर्दै हुन्छ? पढाइलाई कतै असर त परेको छ छैन?
पढाइलाई चाहिँ अब खेल क्षेत्रमा लागिसकेपछि पढाइलाई अलिकति केही न केही हजुर अलिकति पढाइलाई चाहिँ अब केही असरहरू हुने रहेछ।
ह्याम्पर चाहिँ छ।
तर अब पढाइलाई असर हुन्छ भनेर खेल मात्रै उ गरेर पनि भएन होइन, सेल्फ अब आफूले पनि अध्ययन गर्नु पर्यो, समय निकालेर आफ्नो कोर्सहरू पढ्नु पर्यो होइन।
पक्कै नै भएन। हो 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 हो
म चाहिँ त्यही भन्छु उनलाई चाहिँ।
हो। अब यता म विजेतालाई के कुरा सोध्न चाहन्छु, अब तपाईँलाई परिवारले गरेको साथ सपोर्ट कस्तो छ? साथीभाइले, विद्यालयले चाहिँ तपाईँलाई कस्तो किसिमको सपोर्टहरू दिइरहेछ अहिले?
सपोर्ट त एकदम भरिपूर्ण नै छ, प्लस अब फ्यामिली अनि मेरो दिदीहरू हुनुहुन्छ डिडब्लुएफसीको सिनियर दिदीहरू, सुस्मिता, सुनिता, योगिता, आशिका, अनुजा, हजुर सिनियर दिदीहरू, टेरिसा, सुमित्रा अनि अहिले भनौँ न प्रतीक्षा।
हजुर। हो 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 हो। ए, उहाँहरूलाई पनि तपाईँ सम्झिनुहुन्छ, उहाँ
हजुर, म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। मलाई अब उहाँहरूले नै यहाँसम्म पुऱ्याउन चाहिँ धेरै उयो गर्नुभएको छ, त्यही भएर हजुर सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्नुभएको छ। पक्कै पनि अब एउटा खेल क्षेत्रबाटै केही गर्छु भनेर एउटा होमिएका लागेका चाहिँ हाम्रो चाहिँ युवा ऊर्जावान महिला खेलाडी विजेता राई र उहाँको बुवा अभिभावक ओम कुमार राई मेरो साथमा हुनुहुन्छ। दर्शक महानुभावहरू, अब तपाईँलाई अहिले जुन हिसाबले पहिलाको तुलना र अहिलेको चाहिँ अवस्थासम्म आइपुग्दाखेरिको उसमा चाहिँ अलिक फरक ढङ्गले तपाईँलाई चिन्न थालिसकेको छ होइन। अब विजेता राई चाहिँ अन्डर 13 को चाहिँ अब एन्फाले गरेको सिलेक्सनमा चाहिँ अब नेपालभरिबाटै भनौँ न होइन, सुनसरी जिल्लाबाट तपाईँले सिलेक्सन पर्नुभयो। यो कुराहरू साथीभाइहरूबाट, आफ्नो फ्यामिली होइन, आफ्नो चाहिँ परिवारबाट कस्तो किसिमको तपाईँलाई चाहिँ उत्प्रेरणाहरू मिलिरहेको छ, के छ त्यो चाहिँ?
त्यो अब सबै राम्रै छ, सबैले सपोर्ट गरिराख्नु भएको छ।
हजुर।
हजुर,
तपाईँको सोच चाहिँ अब के छ? विशेष गरी तपाईँ धरान 20को चाहिँ एउटा खेलाडी हुनुहुन्छ, धरान 20लाई चाहिँ तपाईँ कसरी चिनाउन चाहनुहुन्छ आम चाहिँ दर्शक राष्ट्रमा, तपाईँको सोच के छ?
अब यो रौतहटमा 4 इयर्स राखिसकेपछि यो 4 इयर्स चाहिँ मजाले ट्रेनिङ गरेर आफू पनि डेडिकेट हुने, अनि त्यो 4 इयर्ससम्म चाहिँ म अन्डर एजहरू खेलिसक्छु भन्ने लाग्छ। अनि त्यहाँबाट चाहिँ एपिएफतिर जाने विचार पनि छ, प्लस इन्टरनेसनल प्लेयरको लागि पनि मेरो एउटा एम छ।
नेपालमा अब महिला खेलाडीहरू निकै ऊर्जावान खेलाडीहरूको अहिले चाहिँ तपाईँको इस्टाब्लिस भइरहेको अवस्था छ। तपाईँलाई अलिकति नजिकबाट अलिक मोटिभेट भएको चाहिँ खेलाडी, इन्टरनेसनल खेलाडी, नेपाली खेलाडी चाहिँ को चाहिँ लाग्छ तपाईँलाई महिलामा?
मलाई चाहिँ अहिले प्रीति राई नै हो, प्रीति राई अनि अब साम्बा।
त्यो राई उहाँबाट इन्सपायर हुन्छ तपाईँ।
हजुर,
अब पुरुषतर्फ चाहिँ के छ?
पुरुषतर्फ पनि धेरै अब मिहिनेती खेलाडी चाहिँ जस्तो लाग्छ मलाई आशिष चौधरी अनि आयुष घलान, अञ्जन विष्ट।
हजुर। खेलाडी भइसकेपछि चाहिँ खेलाडीले अलिकति फिल गर्नुपर्ने कुरा, अलिक निभाउनु पर्ने कुरा चाहिँ अनुशासनको हिसाबमा, डेडिकेसनको हिसाबले के चाहिँ जस्तो लाग्छ खेलाडीले निभाउनु पर्ने कुरा चाहिँ, पहिलो कुरा चाहिँ?
हजुर, पहिलो कुरा त अनुशासन नै हो, डिसिप्लिन मेटर्स एभ्रिथिङ। डिसिप्लिन चाहिँ हुनैपर्छ जेमा भए पनि।
अनुशासन चाहिँ खेलमा अत्यन्त आवश्यक छ है।
हजुर,
सर, अब नानी रौतहट जाने जुन एन्फाले सेलेक्सन गरिसकेको अवस्था छ, तपाईँले अब छोरी छोरा एकजना छ हजुरको होइन, आफ्नो साथमा राखेको छोरीलाई यसरी चाहिँ रौतहट पठाउँदै गर्दाखेरिको अवस्थामा चाहिँ कस्तो फिल भइरहेछ?
अब यो चाहिँ कुनै उसमा चाहिँ नि अब छुट्टिने होइन, उसको चाहिँ नि एजुकेसनको लागि अब फुटबल पढ्ने, फुटबल विषय नै पढ्ने भएकोले गर्दाखेरि हामी खुसी नै छौँ होइन, दुःख मान्नुपर्ने स्थिति होइन होइन।
बिहान बेलुका सँगै बसेर खाना खाने एउटा छोरी चाहिँ टाढै जाँदै गर्दाखेरिको अवस्थामा चाहिँ
त्यो चाहिँ अब केही एक दुई दिन चाहिँ न्यास्रो लाग्छ होला होइन, तर अब त्यस्तो भएर पनि नानीको भविष्य हो होइन, उसले चाहिँ फुटबलमै केही गर्छु भनेर चाहिँ नि अब यहाँसम्म आइसकेपछि अब हामीले पनि त्यस्तो मान्नु हुँदैन।
यता विजेतालाई चाहिँ कस्तो लागिरहेछ? आफ्नो फ्यामिली छोडेर तपाईँ रौतहट जाँदै हुनुहुन्छ, अब एन्फाको चाहिँ 4 वर्ष ट्रेनिङ छ, एकाडेमिक लेभल त तपाईँले त्यहाँ क्लास लिँदै हुनुहुन्छ, फुटबल के सिक्दै हुनुहुन्छ अझै पनि होइन, अझै तपाईँ एडभान्स कोर्सहरू गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ फ्यामिलीसँग छोडेर जाँदाखेरि?
हजुर, अब यो मेरो स्टार्टिङ हो। अब भन्नुपर्दा खुसी धेरै नै छ अनि यो मेरो अब सपना पनि हो, त्यसैले दुखी चाहिँ हुँदिनँ। मेरो सपना बनाउन गएको हो, त्यही भएर दुखी चाहिँ हुँदिनँ।
खेलाडीमा यतिको चाहिँ हुनु पऱ्यो फेरि होइन, एकदम स्ट्रङ चाहिँ हुनु पऱ्यो। अब अलिकति म समसामयिक कुरा गर्न चाहन्छु। अब यो यसरी तपाईँले धरानको एउटा प्रतिनिधित्व गर्दै गर्दा होइन, यसरी जिल्लाको प्रतिनिधित्व गर्दै गर्दाखेरि अब फुटबलप्रति चाहिँ यहाँको स्थानीय निकाय, स्थानीय सरकारले चाहिँ तपाईँहरूको वृद्धि र विकासको लागि चाहिँ कतिको तपाईँहरू त्यसप्रति चाहिँ उहाँहरूले गरेको भूमिकाप्रति सेटिस्फाइड हुनुहुन्छ तपाईँ? राज्यले, सरकारले तपाईँहरूको खेलको लागि चाहिँ जुन साथ सपोर्टको कुराहरूमा चाहिँ कतिको तपाईँ चाहिँ त्यसमा खुसी हुनुहुन्छ अथवा के छ त्यसमा?
एकदम खुसी नै छु। अब उहाँले यहाँ सुरुमा जिल्लाको सेलेक्सन गराएर प्रदेशको पनि यहीँ गराउनु भयो अनि लास्ट फाइनल सेलेक्सन चाहिँ काठमाडौँ च्यासल स्टेडियममा भएको थियो, त्यही भएर।
धरान 20ले विशेष गरी खेलाडीको निम्ति चाहिँ वृद्धि र विकासको लागि चाहिँ के के गरेको छ तपाईँले थाहा पाएअनुसार चाहिँ?
अस्ति भर्खर यहाँ जर्सीहरू स्पोन्सर गर्नुभयो, जर्सी, कोन मार्कर, फुटबलहरू दिनुभयो।
हजुर हजुर,
अझै पनि गर्नुहुन्छ भन्ने आश छ।
त्यस वडाले पनि तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ, सन्तुष्ट नै हुनुहुन्छ।
हजुर हजुर।
सर, मैले हजुरलाई फेरि सोध्न चाहेँ, अब यो खेलकुदतर्फ अलिकति प्रमोट गर्नको लागि जति पनि नयाँ चाहिँ खेलाडीहरू उत्पादन हुँदैछ, उहाँहरूको चाहिँ अलिकति उजागर गर्नको निम्ति, उहाँहरूको खेललाई अझ बढावा दिनको निम्ति चाहिँ राज्यले अझै तपाईँको एउटा खेलाडीको भविष्य अझै पनि अन्धकार नै हुन्छ भन्ने खालको अझै छ नि त समाजमा होइन। बल होइन्जेल, उमेर होइन्जेल खेलिन्छ, पछि आएपछि चाहिँ अब उमेर एजले पनि तपाईँको चाहिँ नि डाँडा काटिसके पछाडि अनि अलिकति अव्यवस्थित तरिकाले चाहिँ जीवन जिउनु पर्ने अवस्थाहरू पनि हामीले केही राष्ट्रिय खेलाडी, इन्टरनेसनल खेलाडी पनि देखाएको छौँ। यो विषयमा चाहिँ हजुरको भनाइ के छ सर?
त्यसमा चाहिँ अब राज्यले केही लगानीहरू चाहिँ अभियसली लाउनु पर्ने हुन्छ होइन। अब अहिले सुनिन्छ अब राष्ट्रिय खेलाडीहरू चाहिँ नि विदेशिनु पर्ने बाध्यता होइन, अब के अरे त्यस्तो अवस्था छ।
हो हो हो, त्यो हामीले पाएका छौँ। हो हो
र अब राज्यले चाहिँ केही लगानी खेलाडीहरूलाई गर्नुपर्छ र खेलाडीहरू राज्यले लगानी गरिसकेपछि चाहिँ नि खेलाडीहरू पनि देशको नाम होइन राख्न सबल बन्छन्। अब हुन त अब लगानीहरू देशले नलगाएको पनि होइन होइन, राज्यले लगाइरहेकै अवस्था हो।
होइन, हो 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 हो
त्यसलाई चाहिँ नि अब चुस्त दुस्त तरिकाले चाहिँ नि खेलाडीसम्म पुग्नु पर्यो त्यो त्यस्तो होइन।
भन्ने हजुरको भनाइ। हो
र अब विष्णु पादुकाको हकमा अब यहाँ त बजेट कति नै हुन्छ र होइन, र पनि अब खेलकुदमा केही थोरै थोरै रकमहरू छुट्टिन्छ होइन।
हो हो हो
त्यो रकमहरू छुट्टिए बापत चाहिँ नि अब खेलहरू वडा स्तरीय खेलहरू, टोल स्तरीय खेलहरू खेलाउनुहुन्छ, त्यसैबाट उत्पादन हुने हो होइन।
हो हो हो
अझ त्यसमा चाहिँ नि खेलकुदमा अझै विचार गरेर चाहिँ नि बजेटहरू विनियोजन गर्नुपर्छ।
हो
विनियोजन गरिसकेपछि त्यसलाई चाहिँ नि त्यो बजेटलाई चाहिँ नि समायोजन गर्ने होइन, त्यो बजेटलाई चाहिँ नि चुस्त दुस्त तरिकाले चाहिँ नि लगाउने वातावरण हुनुपर्छ।
हो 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 हो
अब त्यस्तो वातावरण चाहिँ नि सबैमा हुनुपर्छ होइन।
हुनु पर्यो भन्ने कुरा हुनुपर्छ। हो हो
अब हाम्रो विष्णु पादुकामा अहिलेसम्म अब खेलाडी पहिला चाहिँ नि अब पटनाली हुँदाखेरि चाहिँ अब पटनालीको धरान के अरे विष्णु पादुका 4 थिए, त्यतिखेरको चाहिँ नि अब राष्ट्रिय खेलाडीहरू छन् 2-3 जना होइन, सुमन सुवेदीहरू भाइहरू होइन, अनि त्यसपछि हाम्रो एकजना राई के अरे नाम ठ्याक्कै बिर्सिगएँ, उहाँहरू अब यहीँकै उत्पादनहरू हो नि त होइन।
हो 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 हजुर हजुर हजुर। ह ह ह
त्यसो भएकोले गर्दाखेरि यहाँ पनि अहिले पनि नहुने कुरा छैन।
छैन। ह
अहिले महिला फुटबलमा पनि अब सुवारादेखि प्रतीक्षा नानीहरू अगाडि बढिरहेको अवस्था छ।
ह ह ह
उहाँहरू चाहिँ अहिले प्रदेशको नेतृत्व लिइराख्नु भएको छ।
ह ह
कोशी प्रदेशको महिला टिम अहिले एकदम राम्रो छ होइन, त्यसो छ।
ह ह ह
अनि त्यसपछि अब अरू भाइहरू पनि अब फुटबलमै अगाडि बढ्छु भन्ने खालको भाइहरू चाहिँ लाग्नु पर्यो।
ह
त्यो रहर मात्रै गर्ने अनि त्यसलाई छोड्ने कुरा हुँदैन होइन, छोड्नु हुँदैन।
सही कुरा। ह ह ह ह
त्यसो हुँदाखेरि भविष्य बन्दैन होइन।
ह ह
फुटबलमा पनि लाग्छु भन्ने भाइ बहिनीहरूले चाहिँ लाग्नु पर्यो होइन।
ह ह
तर मैले अघि त्यही भने, फुटबल चाहिँ त्यो के अरे गोल मात्रै हान्ने होइन रहेछ कि, त्यसमा धेरै कुराहरू रहेछ।
रहेछ। हो हो हो
त्यो कुराहरू चाहिँ अब हाम्रो विष्णु पादुकामा अझै धेरै कमी छ।
कमी छ। हो हो हो
अब भाइहरू खेल्नुहुन्छ, यहाँ फुटबल हुन्छ होइन, हामी खेलेको हानेको मात्रै देख्छौँ, तर त्यस्तो होइन रहेछ, धेरै कमी छ।
हो हो हो
यहाँ चाहिँ नि कोचहरू लिएर होइन, ट्रेनिङहरू चाहिँ नि दिएर त्यो भित्रका कुराहरू चाहिँ नि निकालियो भने हाम्रो बिचमा पनि थुप्रै भाइहरू ऊर्जावान छन्, थुप्रै भाइहरू उत्पादन हुन्छ।
हो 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 पक्कै पनि, पक्कै। हो हो
तर यहाँ चाहिँ नि अब कोच हुँदैन होइन, अब बलबुतो ग्राउन्ड पनि छैन एक त।
हो हामीसँग पर्याप्त फेरि हाम्रो सब ग्राउन्ड पनि छैन एक त फेरि होइन, त्यो पनि हो।
अनि त्यसो भएकोले गर्दाखेरि यहाँदेखि उत्पादन हुन अहिले अलिक गाह्रो गाह्रो छ होइन।
हो हो
जस्तै वडा स्तरीय गेमहरू खेल्नुहुन्छ भाइहरू होइन, गोधुली पनि खेल्नुभयो होइन।
हो हो खेल्नु भएको छ। हो
त्यहाँदेखि चाहिँ मास्तिरासम्म अहिलेसम्म पुगिरहेको अवस्था छैन।
हो हो हो
त्यहाँ पुऱ्याउनका लागि चाहिँ अलिकति अब भाइ बहिनीहरूले पनि आफूलाई डेलिगेट गर्नु पर्यो।
पक्कै पनि। दर्शक महानुभावहरू, अहिले हामी ऊर्जावान खेलाडी धरान 20को विजेता राई र उहाँको अभिभावकसँग कुराहरू गरिरहेका छौँ। र अब यो फुटबलमा तपाईँ खेलाडी उत्पादन गर्ने निमित्त चाहिँ पहिलो कुरा पूर्वाधार चाहियो होइन, ग्राउन्ड हुनु पर्यो। त्यो चाहिँ तपाईँको धरान 20मा चाहिँ एकदमै जीर्ण ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ एउटा हामीले खेल्नु पर्ने बाध्यता पनि छ। यसको निम्ति चाहिँ अब म विजेतालाई भन्न चाहन्छु, अब यो क्षेत्रबाट जति नै प्रतिनिधित्व गरेर चाहिँ हिजो जानुभएको छ सांसदजीहरू, नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन, के सुझाव दिन चाहनुहुन्छ यो बेला?
ग्राउन्ड पनि अब राम्रो छैन, प्लस ढुङ्गाहरू हुन्छ। अहिले अस्ति भर्खर वडाले हल्का बनाइदिएको छ अनि दुबोहरू चाहिँ पलाउन थालेको छ। अब अझै फेरि पनि अझै गरिदिनुहुन्छ भन्ने आश चाहिँ छ। अब चौरी पनि बन्न लागेको छ। अब योपालि गेम पनि भएन, वडा स्तरीय गेम पनि भएन, मतलब टोली स्तरीय गेम पनि भएन। अब योपालि चाहिँ गराउनुहुन्छ भन्ने आश छ।
पक्कै पनि अब हाम्रो यो भिडियोलाई हेर्नुहुने सम्पूर्ण चाहिँ हाम्रो आदरणीय व्यक्तित्वहरूलाई म आह्वान पनि गर्न चाहन्छु, हामी अत्यन्त चाहिँ एउटा जीर्ण अवस्थामा रहेको एउटा खेलकुद ग्राउन्डबाट चाहिँ खेल अभ्यास गरिरहनु पर्ने एउटा बाध्यता छ धरान 20मा। यो खेलकुदलाई विशेष गरेर ध्यान दिएर हाम्रो जति पनि माननीयजीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, धरान 20मा रहेको यो सिरिसे खेल मैदानलाई पनि यसलाई व्यवस्थापन गर्नको निमित्त, यसलाई चाहिँ विकासलाई चाहिँ प्रवर्धन गर्नको निमित्त यहाँको नजर अन्दाज पक्कै पनि हुन्छ भन्ने कुरो हामी विश्वस्त छौँ। र अब हामी यो बसाइको अन्ततिर आइसकेका छौँ र विजेतालाई भन्न चाहन्छु, अब यो खेल क्षेत्रबाट तपाईँ भविष्य कतिको देख्नुहुन्छ? खेल क्षेत्रमा यो फुटबल खेलेरै म मेरो करियर चाहिँ बन्छ, करियर चाहिँ सुनिश्चित छ भन्ने कुरामा कति ग्यारेन्टी हुनुहुन्छ, के छ?
धेरै नै छु। अब साम्बा दिदीलाई पनि हेर्नु सक्नुहुन्छ, साम्बा दिदी जस्तो त बन्न सकिँदैन, तर हुँदिनँ भन्ने पनि छुइनँ, कन्फिडेन्स चाहिँ छ, कन्फिडेन्स छ र गर्छु सक्छु भन्ने चाहिँ छ।
छैन, छ एकदमै।
हजुर, अब इन्सपायर भएको छु साम्बा दिदीहरूसँगै। अब हजुर, उहाँको पनि अब लाइफ चलि नै रहेछ फुटबल खेलेरै, अब अहिले फ्रान्समा हुनुहुन्छ, चलि नै रहेछ। त्यही भएर अब प्रीति राईहरूको पनि अब स्यालेरी हुन्छ नि एपिएफमा पक्कै पनि, त्यही भएर म चाहिँ छ।
पूर्ण आशावादी हुनुहुन्छ, पुरै भरोसा छ, विश्वास छ, खेलकुदबाटै म के गर्न सक्छु भन्ने एउटा मनमा होइन कन्फिडेन्स छ।
हजुर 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 छ, कन्फिडेन्स पनि छ, आश पनि छ।
पक्कै पनि। अब तपाईँलाई हेर्नुहुने तमाम दर्शक महानुभावजीहरू र तपाईँको चाहिँ मित्रहरूलाई तपाईँ के भन्नुहुन्छ यतिखेर?
त्यतिखेर अब मलाई माया गर्नुहुने, साथ सपोर्ट दिनुहुने मेरो गुरुहरू, दिदी दाईहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु अनि दिन चाहन्छु।
हजुर,
अब मलाई यहाँसम्म पुर्याउनु हुने मेरो कोचहरू भगवती राणा मगर, अर्जुन कोच, उहाँ चाहिँ अहिले नगरपालिकाको कोच हुनुहुन्छ, उहाँले नै मलाई ट्रेनिङ पनि दिनुभएको थियो धेरै नै।
हजुर हजुर
अनि राज कोच पनि हुनुहुन्छ, उहाँले चाहिँ जाँदाखेरि चाहिँ म गाडीमा जान्थेँ, आउँदाखेरि चाहिँ उहाँले नै पुऱ्याइदिनुहुन्थ्यो ट्रेनिङहरू दिएर।
हजुर। ए हजुर हजुर
अनि उहाँ पनि पहिलाको नेसनल प्लेयर हो, उहाँले पनि अस्तिसम्म मलाई ट्रेनिङ दिनुहुन्थ्यो।
हजुर।
त्यहाँदेखि उहाँसँग ट्रेनिङ गरेर चाहिँ मैले धेरै कुराहरू सिकेँ, कति नसिकेको कुराहरू सिकेँ। प्लस
हो
अहिले धरान 17मा फियर फुटबल क्लब पनि छ र त्यहाँ चाहिँ बोइजको एकाडेमी हो।
ए हजुर हजुर। हो
त्यहाँको प्रशिक्षक मतलब कोच चाहिँ हाम्रै अमृत राई दाई हुनुहुन्छ। हजुर, उहाँले पनि धेरै साथ दिनुभएको छ। र अनि अब दिदीहरू त साध्य हुँदैन भनेर पनि त्यो पनि सबैलाई माया छ।
पक्कै पनि। अनि हाम्रो यसो वार्ड अध्यक्षले पनि यसो धन्यवाद दिनु न, फेरि चित्त दुखाउँला वार्ड चाहिँ होइन।
ए
काटेको छ, ल प्ले गर्नु त
प्लस यो हाम्रो धरान 20को वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनप्रतिनिधिहरू।
यसरी नै तपाईँहरूको साथ सपोर्टले गर्दा म आज यहाँ छु र यहाँदेखि नै अझै जानेछु भन्ने आश छ। वडा कार्यालयको अब कर्मचारीहरू सञ्जय मामा, पुनम आन्टी अनि शशाङ्क नानाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब विद्यालयको सरहरू कार्यालयमा अहिले सचिव पनि हुनुहुन्छ डिबी भट्टराई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो विद्यालयको सम्पूर्ण सर म्यामहरू र मेरो विद्यालयको श्री भालढुङ्गा सेकेन्डरी स्कुलको सम्पूर्ण सर म्यामहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाम पनि भन्नुहोस् हजुरको, विद्यालयको नाम पनि भन्नुहोस्, सक्यो होला।
हजुर,
ठिक छ। स्पेसल्ली को कसलाई सम्झिन चाहनुहुन्छ तपाईँ सब?
स्पेसल्ली त अब अस्ति काठमाडौँमा अब बस्नु खानुको त्यस्तै हुन्छ, अनि त्यही भएर त्यहाँ सानी हुनुहुन्थ्यो, लक्ष्मी सानी, अनि उहाँकोमै बसेँ त्यहीँ खानासाना अनि उहाँलाई, अनि प्लस त्यहाँ खानुवाङ दादा, सायाङ दादा, खानुवाङ दादाले नै पुऱ्याइदिनुहुन्थ्यो त्यहाँ च्यासल स्टेडियम पनि पुऱ्याइदिनुहुन्थ्यो, ल्याइ पनि दिनुहुन्थ्यो, सेलेक्सन पनि हेर्नुभयो।
हजुर।
अनि त्यही उहाँहरूलाई सम्झिन चाहन्छु। हजुर, अनि मेरो फुपू फुपाजुहरूलाई पनि सम्झिन चाहन्छु।
उहाँकै कारणले गर्दा तपाईँ आज यो स्थानसम्म हुनुहुन्छ।
हजुर, अनि
पक्कै भिडियो हेरेपछि पश्चात आज तपाईँलाई धरान 20को धेरैले चिन्नुहुन्न थियो, अब यो भिडियो मार्फत पक्कै चिन्नुहुन्छ। धरान 20को यहाँको स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ 20कै खेलाडीको हिसाबले केही गर्छु भनेर लाग्दै गर्दाखेरि उहाँहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
हजुर गर्छु भन्ने अब आर्ट आइसकेपछि कन्फिडेन्स भइसकेपछि कुरा त पुरा नै हुन्छ, त्यही भएर गर्न चाहिँ दिनुपर्छ। अब उहाँ हजुर
यो क्षेत्रलाई, यो ठाउँलाई तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म चिनाउने एउटा प्रतिबद्धता साथ अगाडि बढ्नुहुन्छ भन्ने कुरा नै हो नि, होइन?
हजुर।
यो बसाइबाट हामी अब छुट्टिने बेला भयो। सर, अन्तमा तमाम दर्शक महानुभावहरूलाई तपाईँ एउटा चाहिँ एउटा यस्तो चाहिँ खेलाडी छोरी तपाईँले पाउनु भएको छ, एउटा देशकै गहना वास्तवमा खेलाडी, विशेष धरान 20लाई एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अन्तमा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सर?
यो विजेता त के अरे कर्म दिने के अरे यो जन्म दिने मात्रै हामी भयौँ बाबुआमा होइन।
जन्म दिने पक्कै पनि।
अब कर्म दिने चाहिँ यो एन्फा एकाडेमी भइसक्यो होइन।
हजुर हजुर
अनि त्यहाँसम्म पुर्याउने तमाम अब हामीलाई अब फुटबलमा चाहिँ नि धेरै सङ्घ संस्था धेरै व्यक्तित्वहरूसँग जोडिनु पर्ने रहेछ होइन।
हजुर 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 हो हो हो
अनि त्यसो भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि अब एकजनाको नाम मात्रै सम्झेर भएन, धेरैजना के अरे व्यक्तित्वहरू, धेरै सङ्घ संस्थाहरूले हामीलाई चाहिँ नि होइन सपोर्ट गर्नुभएको छ।
पक्कै हो
उहाँहरूलाई स्पेसल हामी सम्झिन चाहन्छौँ व्यक्तित्वहरूलाई होइन।
हजुर हजुर
अब त्यसो भएकोले गर्दाखेरि उहाँहरूलाई यो नानीलाई त्यहाँसम्म पुर्याउने सङ्घ संस्था व्यक्तित्वहरूलाई हाम्रो आमा बुवाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
अब एन्फा एकाडेमीमा डेमीलाई उसको कर्मथलो जुराइदिनु भएको छ।
हो
एन्फालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो नानीलाई अब एन्फाले पक्कै राष्ट्रिय खेलाडी, इन्टरनेसनल खेलाडी बनाउनु हुनेछ भन्ने हामीलाई विश्वास छ।
पक्कै पनि हो
त्यसो भएकोले गर्दाखेरि गाउँ, जिल्ला, प्रदेश, देशको नाम राख्नुहुनेछ भन्ने कुरा हजुर कामना गर्छौँ।
भन्ने कुरामा हामी कामना पनि गर्छौँ। हजुर हजुर, पक्कै पनि आजको यो बसाइबाट हामी अब छुट्टिँदैछौँ र धरान 20को एउटा ऊर्जावान खेलाडी बिजेता राईलाई अझै धेरै प्रगति उन्नतिको शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो भिडियोलाई तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कृपया धेरैभन्दा धेरै सेयर गरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै आजको यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।